जसरी भुटानबाट हामी नेपाली जाति गोर्खे जातिलाई खेदाइयो, जसरी आसामबाट हामीलाई खेदाइयो, जसरी नर्थ इस्टबाट हामीलाई खेदाइन्छ, त्यसरी नै दार्जिलिङबाट पनि हामी माइनोरिटी भएपछि खेदाइँदैन भन्ने कुन ग्यारेन्टी छ? नमस्ते सबैजनालाई, म भबेश रोका तकदाह ग्लेनवर्ण समष्टिबाट हजुरहरूसित एकैछिनको निम्ति यस भिडियोबाट जोडिरहेको छु। आशा छ तपाईँले यस भिडियो हेरिदिनुहुन्छ अनि मैले भनेको कुराहरू चिन्तन अनि मनन गरिदिनुहुन्छ भनेर। हिजो अस्ति जुन प्रकारले बेङ्गल गभर्मेन्टले नि बेङ्गल ग्याजेटमा नर्थ बेङ्गल अनि दार्जिलिङको टी गार्डनहरूमा 30% भूमि चाहिँ व्यवसाय गर्नको निम्ति उद्योगपतिहरूलाई दिने भनेर निकालियो। अनि एकपट्टि चाहिँ 200 वर्ष अगाडिदेखिको हाम्रो पूर्वजहरूले वन जङ्गल फाडेर बाघ भालुसित लडाइँ गरेर खुन पसिना बगाएर आफ्नो ज्यान हत्केलोमा राखेर यहाँ चियाको बोटहरू रोपियो, यहाँ टी गार्डनहरू खडा गरियो। उहाँलाई चाहिँ 5 डिसमलको पर्जा पट्टा। यो कस्तो अन्याय भयो मेरो साथीहरू। मलाई लाग्छ यस विषयमा हामी सम्पूर्ण सचेत युवाले यसको विरोध गर्नुपर्छ। त्यही जिम्मेवारीको बोध भएर नै मैले आज यस भिडियो बनाइरहेको छु। र पहिला म सिलगढीको कुरा गर्न चाहन्छु। सिलगढीको अर्थ केलाउनु भने लेप्चा भाषामा सिलगढीको अर्थ धनुकारको आकार भएको जमिन, अनि नेपाली भाषामा हेर्नु भने ढुङ्गा, शिला, ढुङ्गाले बनेको गढी। गढी शब्द पनि हामी गोर्खा जातिसित निकै नै पहिलादेखि नै जोडिएको छ। हामीले हाम्रै तकदाह ग्लेनवर्ण समष्टिमा पनि हेऱ्यौँ भने 6 माइलदेखि कालिम्पोङ जाने बाटोमा एउटा गढी मन्दिर छ। अनि यही गढी मन्दिरको यो इतिहास चाहिँ डाक्टर कुमार प्रधानले आफ्नो पुस्तक the Gorkhas भन्नेमा एकदमै असल ढङ्गमा वर्णन गर्नुभएको छ। तर दुःखलाग्दो कुरा चाहिँ के हो भने हामी गोर्खा जाति इतिहास भुल्ने जाति हौँ, इतिहास कुल्चिने जाति हौँ। हामी जन्मिँदा बनाएको चिना पनि हामी मर्दा हाम्रो अस्तिसित खोलामा अथवा नदीमा बगाउने गर्छौँ। यसैले त आज हामीले इतिहास नपढेर नै आज हामीले दुःख पाइरहेका छौँ। भारत इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि सिलगढीमा हामी गोर्खा जातिको थुप्रो ठुल्ठुलो जमिनदारहरू थिएछ हामी पाउँछौँ। नामै लिएर भनौँ भने तिलकबहादुर छेत्री, जसले तिलक मैदान आजको कञ्चनजङ्घा स्टेडियम बनाउनु निम्ति आफ्नो जमिन नै डोनेट गरेका थिए। बाघवीर गुरुङ, गुरुङ बस्तीको ठुलो जमिनदार कमिसनर पनि थिएछ। त्यसरी नै हाम्रो अल्बर्ट सुब्बा एमएलए, उहाँ पनि ठुलो जमिनदार हुनुहुन्थेछ। आश्रम पारामा आर्मीबाट रिटायर्ड भएर त्यहाँ आश्रम जस्तो मजाको घर बनाएको थिएछ। त्यहाँ हाम्रो गोर्खा दाजुभाइहरू भेटेर गफसप गर्ने गर्थेछ। त्यही अनुरूप नै त्यो जग्गाको नाम आश्रम पारा बसियो भन्ने इतिहासमा वर्णन छ। यस्तो यस्तो थुप्रो थुप्रो जग्गाहरू छ सिलगढीमा जहाँ चाहिँ गोर्खा जाति हामी त्यहाँ मेजोरिटीमा थिएछौँ। तर आज हामी सिलगढीमा माइनोरिटीमा छौँ। आज गोर्खा जातिको रिजनल पार्टीहरू दार्जिलिङमा मै हुँ मै हुँ भन्ने रिजनल पार्टीले सिलगढीमा एउटा सानो जनसभा गर्ने अनुमति पनि पाउँदैन। त्यो अवस्था छ हाम्रो सिलगढीमा। अनि मैले के देख्दैछु भने नि, अब 30-40 वर्षपछि सिलगढीमा हाम्रो अवस्था जुन चाहिँ छ नि, अबको 30 वर्षपछि दार्जिलिङमा पनि हाम्रो अवस्था त्यही नै भएर जानेछ। आज दार्जिलिङको बस्तीहरूमा सरकारले तोकिएको भन्दा धेरै महँगो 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 दाममा जमिनहरू भट्टाभट बिक्री भइरहेको छ। अनि यो सब कुराहरू अदृश्य शक्तिलाई पनि थाहा छ। यो यसो भइरहेको छ भनेर अदृश्य शक्तिहरूलाई पनि थाहा छ। अनि यसले चाहिँ भोलिको दिनमा यहाँको ट्राइबल कम्युनिटीलाई, यहाँको रैथानेलाई यसले असर पार्छ भनेर पनि थाहा छ। र पनि आज उनीहरू आफ्नो आँखामा कालो पट्टी बाँधेर बसिरहेको छ। हामी गोर्खा जातिहरूलाई अदृश्य शक्तिले यति मजाले प्लानिङ गरेर आर्थिक रूपमा कमजोर बनाइरहेको छ नि। यसको उदाहरण हेर्नु भने आज हामी बिमार भयौँ भने चन्दा उठाउनु पर्ने बाध्यता छ। त्यस्तो अवस्थामा हामी गोर्खा जाति पुगिसकेका छौँ। आज दार्जिलिङमा अफिसहरूमा थुप्रो भ्याकेन्ट पोस्टहरू छ, तर त्यहाँ नयाँ इम्प्लोइहरू हाल्दैन। आज दार्जिलिङमा हिमुल बन्द भयो। हाम्रो श्रमिक साथीहरूले मिनिमम वेजेसको निम्ति सडकमा आएर आन्दोलन गर्नु परिरहेको छ, जबकि भारतमा कानुनै बनिएको छ मिनिमम वेजेस जुनै जग्गामा पनि लागू हुनुपर्छ भनेर। आज दार्जिलिङमा फुलको खेती मजाले गर्न सकिन्छ, तर फुलको खेतीमा भनेको जस्तो चासो देखाएको छैन। मौरी पालन गरेर यहाँको महहरू विदेशसम्म बेच्न सकिन्छ। डाक्टर हुकरले 200 वर्ष अगाडि नै दार्जिलिङलाई मेडिसिनल प्लान्टको हब भनेर घोषणा गरिसकेका हुन्। तर आज यी कुराहरूमा भनेको जस्तो काम हुन सकिरहेको छैन, भनेको जस्तो काम गरिरहेको छैन। किन यो कामहरू भयो भने त तपाईँ र म, हामी गोर्खा जाति आर्थिक रूपले मजबुत भइ त हाल्छौँ, मजबुत हुन्छौँ, स्ट्रङ हुन्छौँ भनेर थाहा छ। अब तपाईँ र म माथि, तपाईँ र मेरो केही छैन, सम्पत्तिको नाममा चाहिँ पूर्वजले छोडिदिएको जमिन मात्र छ, त्यसमा पनि अब गिद्धे नजर परिसकेको छ, त्यसमा पनि अब गिद्धे नजर परिसकेको छ। र सोच्नुहोस्, दार्जिलिङमा नै हामी माइनोरिटी भयो भने हामी तपाईँ र म कहाँ गएर गोर्खाल्यान्डको कुरा उठाउने, गोर्खाल्यान्डको डिमान्ड कहाँ उठाउने, हाम्रो गोर्खा जातिको अस्तित्वको कुरा कहाँ गर्ने, चिन्हारीको कुरा कहाँ गर्ने यो गहिरो विषयहरू छ मेरा युवा साथीहरू। अब यहाँ जसरी भुटानबाट हामी नेपाली जाति, गोर्खा जातिलाई खेदाइयो, जसरी आसामबाट हामीलाई खेदाइयो, जसरी नर्थ इस्टबाट हामीलाई खेदाइन्छ, त्यसरी नै दार्जिलिङबाट पनि हामी माइनोरिटी भएपछि खेदाइँदैन भन्ने कुन ग्यारेन्टी छ? अब यहाँ तपाईँ र मैले बुझ्नुपर्छ, खेदाउँछ भन्दा हामीलाई डन्ठा बोकेर त्यो डान्डा नुङ गरेर अहिले खेदाइँदैन। अहिलेको मोडर्न एरामा कसरी खेदाइन्छ भन्दा चाहिँ अब यहाँ हामी आर्थिक रूपले कमजोर हुँदै गयौँ, पैसा कमाउने साधनै छैन भने त अटोमेटिकली हामी यहाँबाट माइग्रेट हुनु पऱ्यो नि त, पैसा कमाउनुको निम्ति दार्जिलिङ छोडेर जानु पऱ्यो नि त। अन्त हामी प्रायः युवाहरू नै दार्जिलिङ छोडेर गयौँ भने त यहाँ दार्जिलिङमा त्यसै नै हामी अल्पसङ्ख्यमा त आइहाल्ने भयौँ नि त। यो नोटिफिकेसनहरूले गर्दा, यो आर्थिक रूपले हामी जुन प्रकारले हामीलाई कमजोर बनाउनु खोजिरहेको छ त्यसले गर्दा। यसरी मेरा युवा साथीहरू, तपाईँलाई जुनै पार्टी मनपर्छ, तपाईँलाई जुनै नेता मनपर्छ, तपाईँलाई जुनै झन्डा मनपर्छ, उहाँकै नेतृत्वमा तर यस नोटिफिकेसनको चाहिँ विरोध गर्नुहोस्, जसमा कि भविष्यमा चाहिँ तपाईँ र म हाम्रो आउने भावी पिँढीसित, हाम्रा छोराछोरीसित चाहिँ गर्वसाथ भन्न सकौँ, हामीले चाहिँ दार्जिलिङलाई सिलगढी हुनुदेखि बचाएको थियौँ, हामीले चाहिँ यस्तो कालो कानुन, यस्तो कालो नोटिफिकेसनको विरोध गरेको थियौँ भनेर गर्वसाथ भन्न सकौँ भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।